यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
प्राविधिक सहायकको मिति 2072 3/12 मा सोधिएका प्रश्नहरू। प्रश्न नम्बर 1, राष्ट्रिय शिक्षा आयोग 2049 ले माध्यमिक शिक्षालाई कति चरणमा छुट्याउने सिफारिस गरेको छ? 2 चरण, 3 चरण, 4 चरण, माथिका सबै। यसको सही उत्तर 3 चरण। राष्ट्रिय शिक्षा आयोग 2049 का अनुसार उच्च माध्यमिक शिक्षाका लागि सिफारिस गरिएका 5 धारा मध्ये तलको कुन चाहिँ पर्दैन? साधारण, प्राविधिक, उच्च प्राविधिक, बहुप्राविधिक। यसको सही उत्तर उच्च प्राविधिक। नोट, राष्ट्रिय शिक्षा आयोग 2049 का अनुसार उच्च माध्यमिक शिक्षाका लागि साधारण, पेशागत, प्राविधिक, बहुप्राविधिक र सांस्कृतिक गरी 5 धारा सिफारिस गरेको थियो। विद्यालय निरीक्षणको मुख्य उद्देश्य के हो? शिक्षण सिकाइ प्रक्रियामा सुधार, शिक्षकको क्षमता विकास, अनुगमन मूल्याङ्कनको उद्देश्य पूरा गर्न, विद्यालयको भौतिक सुधार। सही उत्तर शिक्षण सिकाइ प्रक्रियामा सुधार। शिक्षा, स्वास्थ्य, आवास, रोजगारी र खाद्य सम्प्रभुता सबै नागरिकको अधिकार स्थापित गर्ने नीति लिने दायित्व राज्यको हुनेछ। उक्त कुरा नेपालको अन्तरिम संविधान 2063 को कुन धारामा उल्लेख छ? धारा 33, धारा 34, धारा 35, धारा 36। यसको सही उत्तर धारा 33। शिक्षक सेवा आयोगको सदस्य हुनको लागि कति वर्ष उमेर पूरा भएको हुनुपर्छ? 40, 45, 50, उमेर तोकिएको छैन। यसको सही उत्तर 40। शिक्षा मन्त्रालयको स्थापना कहिले भयो? विक्रम सम्वत 2006 सालमा, 2007 सालमा, 2008 सालमा, 2009 सालमा। यसको सही उत्तर 2007 सालमा। पुरातत्व विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछ? शिक्षा मन्त्रालय, उद्योग मन्त्रालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। यसको सही उत्तर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति अध्यक्ष को हुन्छ? जिल्ला शिक्षा अधिकारी, स्थानीय विकास अधिकारी, प्रमुख जिल्ला अधिकारी, जिल्ला विकास समितिको सभापति। यसको सही उत्तर प्रमुख जिल्ला अधिकारी। अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? अनौपचारिक शिक्षा परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अनौपचारिक शिक्षा केन्द्र, पाठ्यक्रम विकास केन्द्र। यसको सही उत्तर राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत भयो? विक्रम सम्वत 2060, 62, 63, 65। यसको सही उत्तर विक्रम सम्वत 2063। हाल प्राथमिक तहको खुद भर्ना दर NER कति छ? 93.8%, 94.5%, 95.5%, 95.3%। यसको सही उत्तर 95.3%। नोट, शैक्षिक सत्र 2075 को शैक्षिक तथ्याङ्क अनुसार प्राथमिक तहको खुद भर्ना दर 96.5% रहेको छ। विद्यालय क्षेत्र सुधार परीक्षण कार्यक्रममा नपर्ने जिल्ला तलका मध्ये कुन हो? धनकुटा, कपिलवस्तु, रसुवा, डडेलधुरा। यसको सही उत्तर धनकुटा। कोचिङ कक्षा सञ्चालन गर्न चाहनेले अनुमति लिनु अघि कति रकम धरौटी राख्नुपर्ने कानुनी व्यवस्था छ? 25,000, 50,000, 75,000, 1 लाख। यसको सही उत्तर 50,000। त्रिभुवन विश्वविद्यालयको पहिलो उपकुलपति को हुन्? सुवर्ण शमशेर, बालकृष्ण सम, रुद्रराज पाण्डे, आशुतोष गाङ्गुली। यसको सही उत्तर सुवर्ण शमशेर। कर्णाली प्राविधिक शिक्षालयको स्थापनामा सहयोग पुर्याउने दातृ संस्था कुन हो? एसियाली विकास बैंक, स्विस सहयोग नियोग, युनाइटेड मिसन टु नेपाल, जाइका। यसको सही उत्तर युनाइटेड मिसन टु नेपाल। प्रौढ शिक्षा कार्यक्रमलाई सर्वप्रथम सहयोग गर्ने विदेशी सरकार निकाय संस्था कुन हो? अमेरिकी सरकार, बेलायती सरकार, जापान सरकार, युनेस्को। यसको सही उत्तर अमेरिकी सरकार। निजामती कर्मचारीले आवा समाप्त भएको कति दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने कानुनी व्यवस्था छ? 30 दिनभित्र, 60 दिनभित्र, 75 दिनभित्र, 90 दिनभित्र। यसको सही उत्तर 60 दिनभित्र। त्रिभुवन विश्वविद्यालयले एक वर्ष बीएड दूर शिक्षा सर्वप्रथम कुन कुन विषयमा सञ्चालन गरेको थियो? नेपाली, अंग्रेजी र गणित, पूर्व बाल्यावस्था र शैक्षिक प्रशासन सुपरिवेक्षण, नेपाली, अंग्रेजी र सामाजिक शिक्षा, नेपाली, अंग्रेजी र विज्ञान। यसको सही उत्तर पूर्व बाल्यावस्था र शैक्षिक प्रशासन सुपरिवेक्षक। क्षेत्रीय शिक्षा निर्देशनालयको वर्तमान संगठनात्मक संरचना अनुसार कतिजना उपनिर्देशक रहने व्यवस्था छ? 2 जना, 4 जना, 6 जना, 8 जना। यसको सही उत्तर 8 जना। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले सिफारिस गरेको विद्यालय निरीक्षणका लागि गरेको निरीक्षक प्रकार कुन चाहिँ हो? प्राविनी र माविनी, प्राविनी र निमाविनी, माविनी, विनी। यसको सही उत्तर विनी। नेपालमा छात्रवृत्तिको सुरुवात कुन राजाको पालामा भएको हो? पृथ्वीनारायण शाह, महेन्द्र विक्रम शाह, राम शाह, कुलमण्डन शाह। यसको सही उत्तर पृथ्वीनारायण शाह।
सबैका लागि शिक्षा EFA कार्यक्रमको विश्वव्यापी अनुगमन गरी वार्षिक प्रतिवेदन प्रकाशन गर्ने कार्य कसले गर्दछ? युनेस्को, युनिसेफ, विश्व बैंक, विश्व शिक्षा मञ्च। यसको सही उत्तर युनेस्को। नेतृत्व सिप निरीक्षकको कुन गुण अन्तर्गत पर्दछ? व्यक्तिगत गुण, पेशागत गुण, सामाजिक गुण, माथिको कुनै पनि होइन। यसको सही उत्तर पेशागत गुण। मिथिला संस्कृतिको प्रभाव क्षेत्र कुन जिल्ला हो? पर्सा, बारा, सर्लाही, धनुषा। सही उत्तर धनुषा। निजामती सेवाको राजपत्र अनङ्कित प्रथम श्रेणीको पदमा उम्मेद्वार हुन कति वर्ष उमेर पूरा भएको हुनुपर्छ? 18, 21, 16, 17। यसको सही उत्तर 18। उपचारात्मक सुपरिवेक्षणमा तलका मध्ये कुन पर्दैन? कक्षा कोठा अवलोकन, निर्देशन पालना, सम्बन्ध स्थापना, शिक्षा सिकाइ प्रक्रियाको विश्लेषण। यसको सही उत्तर निर्देशन पालना। विद्यालय निरीक्षकको इतिहासमा डेपुटी इन्सपेक्टर स्कुल अफिस कहिले स्थापना भएको थियो? विक्रम सम्वत 1998, विक्रम सम्वत 2004, 2010, 2027 को सही उत्तर विक्रम सम्वत 2004 सालमा। नोट: नेपालमा इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना विक्रम सम्वत 1998 मा र विक्रम सम्वत 2003 मा तीन क्षेत्र पूर्वमा जनकपुर, पश्चिममा पाल्पा र काठमाडौँमा डेपुटी इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना भएको पाइन्छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा सिफारिस गरेको थियो? 6वटा, 7वटा, 9वटा, 11वटा। यसको सही उत्तर 7वटा। प्रसिद्ध दत्तात्रेयको मन्दिर कसले बनाउन लगाएका थिए? अंशुवर्मा, राजा नरेन्द्र देव, यक्षमल्ल, भूपतिन्द्र मल्ल। यसको सही उत्तर यक्षमल्ल। नेपालको अन्तरिम संविधान 2063 कुन मितिमा घोषणा भई लागू भएको थियो? विक्रम सम्वत 2063 मङ्सिर 1 गते, 2063 मङ्सिर 15 गते, 2063 माघ 1 गते, 2063 फागुन 15 गते। यसको सही उत्तर 2063 माघ 1 गते। श्रृङ्गी ऋषिले तपस्या गरेको पवित्र तीर्थस्थल रेसुङ्गा कुन जिल्लामा पर्दछ? प्युठान, गुल्मी, पाल्पा, तनहुँ। यसको सही उत्तर गुल्मी। नेपालमा शिक्षाको पहिलो इस्तिहार कहिले जारी भएको थियो? विक्रम सम्वत 1996, 1997, 2004, 2007। यसको सही उत्तर विक्रम सम्वत 1996। प्राचीन कालमा वेदको अध्ययनपछि गृह जीवनमा प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो? सद्दोबुद्ध, ब्राह्मवादिनी, वेदाध्यायी, वेदशुल्का। यसको सही उत्तर सदोबुद्ध। शिक्षक छनौटमा लिइने परीक्षा कति प्रकारका हुन सक्छन्? 3 प्रकार, लिखित, अन्तर्वार्ता र प्रयोगात्मक। 2 प्रकार, लिखित र अन्तर्वार्ता। 1 प्रकार, लिखित मात्रै। 4 प्रकार, लिखित, अन्तर्वार्ता, मौखिक अभ्यास र प्रयोगात्मक। यसको सही उत्तर 3 प्रकार, लिखित, अन्तर्वार्ता र प्रयोगात्मक। राष्ट्रिय शिक्षा बोर्डको गठन सर्वप्रथम कहिले भयो? विक्रम सम्वत 2005, 2006, 2009, 2010। यसको सही उत्तर विक्रम सम्वत 2009। माछापुच्छ्रे हिमालको उचाइ कति छ? 7059 मिटर, 7134 मिटर, 6679 मिटर, 8167 मिटर। यसको सही उत्तर 7059 मिटर। नेपालका सबै नदीहरूमध्ये सबैभन्दा ठुलो नदी कोशी नदी हो भने कोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? सुनकोशी, तामाकोशी, तमोर, लिखु। सही उत्तर लिखु। शिक्षा ऐन 2028 बमोजिम जिल्ला शिक्षा समितिमा मनोनित पदाधिकारीको पदावधि कति हुन्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, अर्को मनोनयन नहुँदासम्म। सही उत्तर 2 वर्ष। पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेको पाठ्यपुस्तक कुन संस्थाले मुद्रण र वितरण गर्दछ? साझा प्रकाशन, नेपाल भाषा प्रकाशिनी समिति, शिक्षा विभाग, जनक शिक्षा सामग्री केन्द्र। यसको सही उत्तर जनक शिक्षा सामग्री केन्द्र। शिक्षा नियमावली 2059 अनुसार विद्यालय खोल्ने अनुमतिका लागि निवेदन दिन चाहनेले कहिले कहाँ निवेदन दिनुपर्ने व्यवस्था छ? शैक्षिक सत्र सुरु हुनुभन्दा 1 महिना अगाडि जीसीका समक्ष, शैक्षिक सत्र सुरु हुनुभन्दा 2 महिना अगाडि गाविसमा, शैक्षिक सत्र सुरु हुनुभन्दा 3 महिना अगाडि जीसीए समक्ष, शैक्षिक सत्र सुरु हुनुभन्दा 1 महिनाभित्र गाविसमा। यसको सही उत्तर शैक्षिक सत्र सुरु हुनुभन्दा 3 महिना अगाडि जिल्ला शिक्षा अधिकारी समक्ष। शब्दविद्या कसको कृति हो? मानदेव, अंशुवर्मा, नरेन्द्र देव, प्रताप मल्ल। यसको सही उत्तर अंशुवर्मा। पुरादित्यगढी कुन जिल्लामा पर्दछ? बारा, महोत्तरी, सिन्धुली, मकवानपुर। सही उत्तर महोत्तरी। नेपाल सरकारले क्रिकेट खेलमा देशको शिर उच्चो बनाउने खेलाडीहरूलाई कति पुरस्कार दिने घोषणा गरेको छ? 5 लाख, 10 लाख, 20 लाख, 30 लाख। सही उत्तर 10 लाख। लोकसेवा आयोगको अध्यक्षको न्यूनतम शैक्षिक योग्यता कति तोकिएको छ? बोटनीमा स्नातक, जनप्रशासनमा स्नातकोत्तर, स्नातकोत्तर, स्नातक भई विशिष्ट श्रेणीमा 5 वर्षको अनुभव। सही उत्तर स्नातकोत्तर।
शिक्षा सेवा आयोग सम्बन्धी नियमावली 2057 राजपत्रमा कहिले प्रकाशन भयो? विक्रम सम्वत 2057 4/24, 2057 5/24, 2057 6/24, 2057 7/24। सही उत्तर विक्रम सम्वत 2057 7/24। 2007 सालमा राणा शासनको अन्त्य हुँदासम्म नेपालमा कतिवटा प्राथमिक विद्यालयहरू थिए? 300 वटा, 310 वटा, 321 वटा, 350 वटा। सही उत्तर 321 वटा। सन् 2000 मा सेनेगल डकारमा सम्पन्न सबैका लागि शिक्षाको सम्मेलनले विश्वका कति बालबालिका प्राथमिक शिक्षाको पहुँच नरहेको सार्वजनिक गरेको थियो? 11 करोड 30 लाख, 12 करोड 30 लाख, 13 करोड 30 लाख, 14 करोड 30 लाख। सही उत्तर 11 करोड 30 लाख। सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता नामक डकार कार्ययोजना 2015 ले कतिवटा कार्य लक्ष्य निर्धारण गरेको थियो? 6वटा, 7वटा, 10वटा, 15वटा। सही उत्तर 6वटा। राष्ट्रिय शिक्षा आयोग 2049 ले तलका मध्ये कुन राष्ट्रिय उद्देश्य निर्धारण गर्न सिफारिस गरेको थियो? अन्तर्निहित प्रतिभा र व्यक्तित्वको विकास, समाजको आधुनिकीकरण र मानव संसाधनको विकास, समाजको आधुनिकीकरण र मानव संसाधनको विकास, घ माथिको सबै। सही उत्तर माथिको सबै। सबैका लागि शिक्षाको प्रमुख उद्देश्य कुन हो? प्राथमिक शिक्षामा पहुँच तथा समता समन्वयता सुनिश्चित गर्ने, प्राथमिक शिक्षाको गुणस्तर तथा सान्दर्भिकता वृद्धि गर्ने, कार्यदक्षता तथा संस्थागत क्षमताको सुधार गर्ने, क्षमताको सुधार गर्ने, माथिको सबै। सही उत्तर माथिको सबै।